म डाक्टर सुशील। के तपाईलाई चाहिँ ननिदाउने समस्या छ भने यसको बारेमा केही जानौँ है। जस्तै हाम्रो ब्रेनमा चाहिँ पिनाइल ग्ल्यान्ड भनेर चाहिँ ग्रन्थि हुन्छ, जुन ग्रन्थीले चाहिँ हाम्रो मेलाटोनिन भन्ने हार्मोन निकाल्छ। त्यो हार्मोनले चाहिँ रेगुलेट हाम्रो चाहिँ स्लिपलाई गर्छ, निद्रालाई चाहिँ कन्ट्रोल गर्ने, जुन हाम्रो सर्काडियन रिदम हुन्छ हाम्रो चाहिँ त्यसलाई चाहिँ रेगुलेट गर्ने काम गर्छ। तर केही कारणवश, धेरै कारणहरू छ जुनले गर्दा चाहिँ मान्छेहरू चाहिँ धेरै नै तनावग्रस्त भएको हुन्छ, निन्द्रा डिस्टर्ब भएको हुन्छ। जुनमध्ये चाहिँ धेरै कारणहरूमध्ये चाहिँ जस्तै मेडिकल कन्डिसनहरू हुनसक्छ, जसमा कि तपाईँको कसैलाई चाहिँ दमको समस्या छ, अस्थमा छ, या कि तपाईँको पेटको कुनै गडबडी छ, या कि कुनै रोग छ भने त्यसको कारणले गर्दा के हुन्छ भने तपाईँले चाहिँ डिस्टर्ब गर्छ र दिन प्रतिदिन चाहिँ तपाईँको चाहिँ डिस्टर्ब चाहिँ स्लिप भइरहन्छ, निन्द्रा चाहिँ डिस्टर्ब भइरहन्छ। अर्को कारण के हुन्छ भने जस्तै मेन्टल हेल्थ प्रब्लमहरू छ, जस्तै एन्जाइटी छ, पोस्ट ट्रमेटिक डिसअर्डर जुन छ, जुन कि केले गर्दा चाहिँ एन्जाइटीहरू छ, डिप्रेसनहरूको छ, त्यसले गर्दा पनि तपाईँको स्लिपहरूमा चाहिँ धेरै नै असर पारेको हुन्छ, निन्द्रामा धेरै नै असर पारेको हुन्छ। र चाहिँ जस्तै चाहिँ पोर ह्याबिट स्लिपको कारणले गर्दा र इन्भाइरोमेन्टल फ्याक्टरहरू, वातावरणहरूको कारणले गर्दा पनि धेरै नै असर पार्छ। यतिमध्ये चाहिँ मैले चाहिँ बढी फोकस गर्न खोजेको के छ भने स्ट्रेस हो। मैले हरेक भिडियोमा चाहिँ स्ट्रेसलाई चाहिँ बढी फोकस गर्छु, किनभने यो रिलेटेड धेरै हाम्रो फिजिकल र मेन्टलहरूमा चाहिँ असर पारेको हुन्छ। जस्तै कि मैले चाहिँ बढी फोकस गर्न खोजेको चाहिँ यो स्लिप, हाम्रो निन्द्रा चाहिँ किन डिस्टर्ब हुन्छ भने जब हामी स्ट्रेसमा म चाहिँ बढी फोकस गर्छु कि जुन स्ट्रेसले गर्दा के हुन्छ भने जब स्ट्रेसहरूले गर्दा के हुन्छ भने हाम्रो कर्टिसोल नामको हार्मोन रिलिज हुन्छ, जसले चाहिँ हाम्रो जुन मेलाटोनिन हार्मोन जुन निन्द्रालाई जुन कन्ट्रोल गर्ने, जसलाई चाहिँ रेगुलेट गर्ने काम गर्थ्यो, त्यसलाई चाहिँ इन्हिबिट गरिदिन्छ। र मेलाटोनिनको चाहिँ लेभल चाहिँ घटेपछि के हुन्छ भने हाम्रो चाहिँ स्लिप चाहिँ निन्द्रा चाहिँ लाग्दैन र हाम्रो चाहिँ निन्द्रा चाहिँ राम्रोसँग चाहिँ नपुगेपछि चाहिँ हाम्रो चाहिँ दिनचर्यामा चाहिँ डिस्टर्ब हुन्छ, कन्सन्ट्रेसन नहुने, विकनेस जस्तो हुने, कमजोर जस्तो लाग्ने, केही कुरामा चाहिँ काम गर्न मन नलाग्ने, खाना खान मन नलाग्ने। त्यसैले चाहिँ हामीले चाहिँ एटलिस्ट हामी के भन्छौँ भने एटलिस्ट चाहिँ हामीले चाहिँ गर्ने त के, कसरी चाहिँ हामी निन्द्रालाई चाहिँ एउटा चाहिँ सर्काडियन रिदममा चाहिँ ल्याउने, रेगुलेट गर्ने भने यदि हाम्रो 5वटा टिपहरू जान्यो भने चाहिँ गर्न सकिन्छ। जस्तै कि तपाईँले चाहिँ यदि सुत्नु जानु पर्यो, एउटा सेड्युल हुनु पर्यो कि जस्तै कि मैले चाहिँ यति बजे आज सुत्न गएको छु भने 9 बजे, जस्तै मैले चाहिँ 10 बजे सुत्न गयो भने ठ्याक्कै सधैँ चाहिँ 10 बजे सुत्न जाने अनि यति टाइममा चाहिँ उठ्नुपर्छ, त्यो भयो। अर्को चाहिँ खानाहरू पनि चाहिँ तपाईँ 2 घन्टा पहिला नै खानु पर्यो, बेड टाइमभन्दा चाहिँ 2 घन्टा पहिला नै खानु पर्यो। अनि चाहिँ लाइटली एक्सर्साइज गर्नु पर्यो। दिनमा चाहिँ जुन सुत्नुहुन्छ त्यो चाहिँ अलि हटाउनु पर्यो, त्यो चाहिँ अलि नसुतेर चाहिँ नाइटमै चाहिँ त्यो फोकस गर्ने। अर्को कुरा के छ भने बडीले चाहिँ यो स्लिप डिस्टर्बमा चाहिँ तपाईँको चाहिँ बढी मात्रामा चाहिँ मोबाइलहरू युज गरेर, फोनहरू चाहिँ युज गरेर चाहिँ, ल्यापटपहरू युज गरेर चाहिँ डिस्टर्ब हुँदै गर्छ। अनि सुत्ने बेलामा चाहिँ टाइम टाइममा वाचहरू हेर्ने, घडीहरू हेरिराख्ने होइन, अब 5 मिनटमा सुत्ने होइन, ठिकै छ, अब एकछिन यो भिडियो हेरेर 10 मिनटमा सुत्ने गर्दै चाहिँ त्यो रेगुलर चाहिँ 12 बजे 1 बजे सुत्ने र चाहिँ जुन हाम्रो एउटा हेबिट हुन्छ त्यो हेबिट बनाइसकेपछि चाहिँ पछि चाहिँ त्यो गाह्रो गर्दै जान्छ र स्लिप डिस्टर्ब हुँदै जान्छ। त्यही भएर चाहिँ एउटा टाइम हुनु पर्यो, एउटा टाइममा चाहिँ सुत्ने वातावरण बनाउनु पर्यो, लाइटली एक्सर्साइजहरू गर्नु पर्यो। अनि त्यसपछि आजभोलि धेरै किसिमको चाहिँ मेडिटेसन म्युजिकहरू, स्लिप मेडिकेसन गाइडेड यो मेडिटेसन स्लिप म्युजिकहरू आएको हुन्छ, इयरफोनहरू लगाएर चाहिँ त्यो कुराहरू चाहिँ सुनेपछि तपाईँले चाहिँ माइन्ड चाहिँ स्ट्रेस फ्री हुन्छ र चाहिँ मेलाटोनिनहरूको चाहिँ हार्मोनहरूको रिलिज र चाहिँ भएपछि तपाईँको चाहिँ अलि मिठो निन्द्रा जति आउँछ।
अर्को कुरा के छ, मैले हेर्दाखेरि चाहिँ के छ भने निकोटिनहरू जुन खाने मान्छेहरू हुन्छ, राति पनि 5 पटक 2 पटक चाहिँ कफी खाने, सिगारेट खाने, स्मोकिङहरू गर्ने, अल्कोहलहरू स्लिपको लागि चाहिँ खास गरी निन्द्राको लागि चाहिँ अल्कोहलहरूको प्रयोग गर्ने, त्यस्तो समस्याहरू चाहिँ मैले हेरेको छु। त्यस्तो चाहिँ टोटल्ली एभोइड गर्नुपर्छ। अरू के छ भने अब यो निन्द्रा नलागिसकेपछि तपाईँको चाहिँ धेरै जनाले चाहिँ यो बेन्जोडाइजिपाम ग्रुपको मेडिसिनहरू चाहिँ लामो समयसम्म खाएर आएको हुन्छ। मैले धेरै नै ओपिडीहरूमा पनि हेरेको हुन्छु। इभेन लङ टाइमसम्म चाहिँ 1 महिना, 2 महिना, 5 महिना, इभेन जबसम्म उनीहरूले चाहिँ क्लोनाज भन्ने ट्याब्लेट जस्तै लोराजिपामहरू ट्याब्लेटहरू भयो, बेन्जोडाइजिपामको निन्द्रा लगाउने दबाईहरू चाहिँ स्लिप मेडिसिनहरू चाहिँ खाएर चाहिँ हेबिट बनाइसकेको हुन्छ। धेरै कम कम उमेरको मिन्स यङ जेनेरेसनहरूले चाहिँ त्यस्तो गर्छ, त्यो होइन। बरु चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने एउटा सर्ट टाइममा चाहिँ कुन टाइममा हामीले एउटा सेड्युल बनाएर त्यो सेड्युल यदि फलो गर्यो भने हाम्रो चाहिँ निन्द्रा पक्कै आउने। धेरै बेन्जोडाइजिपामहरूको चाहिँ क्लोनाजहरूको युज नगर्नुहोस्, जसले गर्दा अर्को इफेक्टहरू पनि देखाउँछ, तपाईँलाई चाहिँ टोटल डिफ्रेन्ट देखाउँछ। त्यही भएर चाहिँ म यतिकै जानकारी।
मुझे रात को नींद नहीं आती, मुझे सोने के लिए स्लीपिंग पिल्स लेनी पड़ती है। ऐसा कुछ भी नहीं है जहाँ मुझे सुकून मिले। ना काम, ना जिंदगी, ना घर, कुछ भी नहीं मम्मा। ऐसा लगता है कि।